हाम्रो जति पनि पहिला चाहिँ अब ब्रिटिस लाहुरेमा भर्ती भएर जानुभएको दाजुभाइहरू नेपाल आर्मीमा अथवा इन्डिया आर्मीमा चाहिँ रिटायर भएर पोखरा गएर जुन बस्नुभएछ, घर बनाउनु भएछ, हाम्रो गाउँको चाहिँ त्यस्तो दाजुभाइहरू पनि उहाँ चाहिँ घर भएको सबै सुख सहल सबै भएको व्यक्तिहरू पनि आएर अहिले आफ्नो जग्गामा आएर काँक्रो लाएर चाहिँ यहाँबाट लाख, 1.5 लाख, 2 लाख रुपियाँ चाहिँ कमाएर बेचिराख्नु भएको छ।
कहिले लगाउनुहुन्छ, कहिले टिप्नुहुन्छ?
यो हाम्रो जेठको पहिलो हप्ताबाट चाहिँ सुरु गरिन्छ र साउनको यो अन्तिमबाट चाहिँ सुरु गरिन्छ।
हामीले अहिले यहाँ देख्दा पनि मकैको डाँठहरू देखिरहेछौँ।
हजुर,
मकै बारीभित्रै लगाइदिनुहुन्छ।
मकै बारीभित्रै लगाइदिन्छ।
अनि बिउको कुरा पनि हुन्छ, बिउ बाहिरबाट ल्याउने गर्नुहुन्छ कि तपाईँहरूले यही रैथाने बिउलाई बचाइरहनु भएको छ?
हजुर, होइन, यही रैथाने बिउ हामीले काँक्रो टिप्दाखेरिमा अलि राम्रो झाल, अलि रोग नलागेको त्यस्तो झालबाट चाहिँ हामीले छनौट गरेर हामीले चाहिँ यो प्रत्येक घरमा आफ्नै झालबाट चाहिँ 5-6 वटा पाकेको काँक्रोहरू राख्छौँ र त्यसैलाई हामीले चाहिँ बिउको रूपमा चाहिँ प्रयोग गर्छौँ।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ पब्लिक 4K television. अब बोल्ने पालो पब्लिकको।